त निस्किन्छ, भालेहरू निस्किन त। यो चाहिँ सुँगुरको लागि पनि, सुँगुरलाई चारो पनि।
देखेर पनि लाने भयो। अझै त्यो रोप्नु पनि यस्तो रोप्नु पऱ्यो भने।
पिलो हुन्छ गुच्छा जस्तो, तर एकदम टेस्टी मिठो हुन्छ। बट्टा कता छ? हेलो हेलो हेलो, हाई सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन, र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु। त्यही हो, हाम्रो ब्लगमा चाहिँ अब प्रायः जस्तो गाउँघरको चाहिँ के अरे हाम्रो दिनचर्याहरू चाहिँ के कसरी बित्छ भन्ने कुरोहरू नै हामीले चाहिँ तपाईँहरूलाई देखाइराखेको हुन्छौँ होइन। त्यस्तै हो, आज पनि हामी अब कामसाम गर्छौँ। बिहान उठेर हामी चाहिँ अब बिहान उठेर के गर्छौँ, बिहान उठेर चाहिँ मुख धोइयो होइन, अनि चिया सिया खाइयो, पानी सानी खाइयो। अब हामी चाहिँ कामतिर लाग्न लाग्यो। म चाहिँ केही पर आज चाहिँ थोरै घुम्ने काम छ होइन। अनि शर्मिला चाहिँ यताउति उसको फेरि दैनिकी सुरु हुन्छ। उसको दैनिकी चाहिँ अब त्यही हो, सुँगुर चारो कुखुरा चारोहरू यताउति गर्छ, गर्दै ठिक्क यताउति गर्दै ठिक्क खाना खाने बेला हुन्छ। अनि हामी अब त्यही हो, अब खानामा पनि त्यही हाम्रो लोकल गाउँकै अब यसो चामल सामलहरू चाहिँ के मकैको यता इस्कुसको मुन्टा सुन्टाहरू हुन्छ। अनि हाम्रो चाहिँ के छ भने अब यस्तै हो यो गाउँमा है। आज चाहिँ अलिकति घाम लागिरहेछ मजाले। शर्मिला मर्निङ। अनि त्यही हो, हामी चाहिँ इस्कुसको मुन्टा सुन्टाहरू आलु चना चनाहरू मजाले आज चाहिँ पकाएर खान्छौँ।
आया भन्दै लड्यो।
मजाले हेरेर हामीलाई चाहिँ साथ दिनु होला है त। ल, शर्मिलाको दैनिकी सुरु भयो। यता चाहिँ हाम्रो कुखुरा पर दुईवटा फुच्चीहरू छ होइन। यिनीहरू भाले, रातो भालेहरू एक दिन हामी काटेर खान्छौँ। मजाले हेर्नु होला तपाईँहरूले।
कुखुरा त के चारो कुना कुखुरा त हराइ जाँदैछ।
ए आमामा, कुखुरा त है हराउँछ नि बुढी पालेपछि, गुनासो गर्नु हुँदैन।
अर्को ठुलो भालेहरू कहाँ लाउनु भयो?
खोइ ठुलो भाले उतै छ त, कुकुकु गर्दैछ त उतै उतै।
त निस्किन्छ, भालेहरू निस्किन त।
ल आमामा, मलाई इस्कुसको मुन्टा हेर्नुहोस् है। गाउँघरमा तरकारी नाश भएर है, तपाईँहरूकोतिर कति छैन होला, के गर्नु अब यस्तै छ। यस्तै ठाउँमा हामी चाहिँ बसेका छौँ है। ताजा ताजा यस्तो टिपिलियो गम्मै पकायो खायो, कति मजा हुन्छ यार।
मजा कति मिठो हुन्छ। खेताउँदैछस् अहिले म।
ल है साथी हो, यता चाहिँ हाम्रो राईहरूको चाहिँ के अरे चिया बनाउँदैछिन् हाम्रो शर्मिला राईले।
यो चाहिँ सुँगुरको लागि पनि, सुँगुरलाई चारो पनि हुन्छ। त्यही भएर मैले चाहिँ सुँगुर पनि धेरै प्रयोग।
हुन्छ।
गुन्डोको मुन्टो है साथीहरू। पानी चाहिँ मैले चाहिँ
पुग्छ होला।
के भने कुखुरा। ल साथीहरू, यहाँ चाहिँ मैले केलाइसकेको छु तरकारी। अब आलु लिएर त
झर्नु भएको बाजेदेखि फुपाजु?
हजुर।
पकाउने बेला भयो अलिअलि अब केटोले के गर्छ त?
बाजेले?
बाजेले यहाँ छ हौ।
हिजो अस्ति नै भन्नुभएको भए चाहिँ अस्ति सबै दिइहालेँ। को त दाजु?
त्यो
कोस गरे फुपाजु?
ए अँ, जैकेलाई चाहिँ म फोन गरिदिन्छु।
जैके झन् माथि जैकेले नै पठाएको भन्छु त।
ए जैकेले अँ, यहाँ शान्ता रहेछ, शान्ता।
भैँसी बियाउन ए सुँगुर बियाउन आँटेछ भने त्यो पात लगाइदिने।
होला होला फुपाजु।
घर पनि बसेन।
ओ।
गएछ।
भन्दै जानुहुँदै थियो।
ओ।
हजुर।
त्यो गऱ्यो जस्ता साह्रो।
कसको नाम छ?
अँ, जस्तै हेरे माया लाग्दो थियो भेन्डीको।
त्यो चौरे।
थपेको।
त्यहाँ हाम्रो बुढालाई त थियो नि त।
थिएन जब त।
प्योर चाउरीको खाना भएको छ कि यस्तो हुन्छ भने।
बुढाले।
र त ज्वाइँले। ए, त्यो ज्वाइँले त के मेरो घरतिर कहाँ आउँछ?
हिजो नाचेको होला त्यो भरे।
भरैको लागि त चाहिँ।
माथि पुग्यो अरे। चिरटो रोप्नु पनि यस्तो हुन्छ। रोप्नु पऱ्यो मान्छे।
कहाँदेखि ल्याउनु भयो? हिजो बाउले कुट्नु त कुटेन होला विजयहरूलाई कि कुटेछ त?
अहिले त आएको जयरामको आमा आइपुगेर गफ गर्दा।
के बनाउँदैछ र बाउ?
ए छे यसो लाग्नु भनेको त बत्ती आउँछ कि भनेर।
सँगै जा गरिहाल्नु भयो त्यहाँदेखि।
बिचरा हिजो कुखुरा ल्याउनु गएको थियो,
ल यो चाहिँ साथी हो हाम्रो गाउँमा फलेको अर्ग्यानिक टमाटर है। यो चाहिँ मसिनो हुन्छ गुच्छा जस्तो, तर एकदम टेस्टी मिठो हुन्छ।
लगेर खाऊ भन्ने दिनुभएको थियो।
फेरि सागसाग कति
जेठा धेरै खाने होइन, बिहान चाहिँ फेरि झन्डै दुई माना खाइहाल्छु, खाजा खाइँदैन नि त, अनि त्यही भएर झन्।
आउँछु शान्त झरोस् भनेर माथि त्यहाँदेखि माथि जस्तो जेठीले पनि लानुभयो।
दाजुले ए ए
अझै त्यो फुपूले पनि ए दुईवटा
दुईटा यसको चाहिँ उठिसक्यो होला सायद, एउटा भुनी फुपूले
एकछिन
छोपिदेऊ न दाजुलाई।
अरू बेला त
यादै गर्नुभएको थिएन नि।
गर्दैछ र नि 600-700 राजनको आमा खेता लगाउने होला, लगिदिनु पऱ्यो पाठा विपत्ता विपत्ता
ए अँ लगाइदिनुहोस् न है त्यो तल।
फेरि विपत्ता भयो भने।
रस चाहिँ मैले धेरै नै लगाएछु।
ल है ल है साथी हो, हामी चाहिँ बिहानको खाना खाँदैछौँ। हाम्रो खानामा चाहिँ आज रहेको छ इस्कुसको मुन्टा, कुहिन्डोको मुन्टा, टमाटर, आलु, मकैको चामल, धानाको चामल सबै रहेछ यार। के गर्नु अब, खानुपर्छ होला है। होइन बुढी, तातो हुँदो रहेछ त, आगोमै पकाएको हो कि के हो?
खरानीमा पकाएको त्यो त आगोमा
ए हजुर,
बिस्तारै लगाइदिउँ न त।
अहिले खाउँ न।
भयो भयो, त्यति नै त्यति नै। तरकारी अहिले मैले बट्टा कता छ?
के को बट्टा?
भात लाने।
भात लाने बट्टा यहीँ छ त, यहीँ छ। फुटी गइसक्यो मुनिबारी।
मुढी त मैचोमा आएको त। के हो, पसिनै पसिना भएको छ त।
गर्मी भएर नि घाम लागिरहेको छ यति साह्रो, अनि तातो तातो भात खाएको।
मैले हुँदैन भन्दैन। ल खाना आइसक्यो अब है। अब भने फेरि हामी दिउँसो काममा जानुपर्ने हुन्छ। यो चाहिँ अब यहाँ शर्मिलाको काम ल। यो मैले चाहिँ भित्र राख्दैन। ल साथीहरू, अब भने चाहिँ हामीले बिहानीको खाना खाइसक्यौँ मजाले होइन। अब खाना खाएर म चाहिँ 1 घन्टा जस्तो रेस्ट हान्छु, त्यसपछि काममा जान्छु। शर्मिला चाहिँ घर आइसक्यो, काम रहेछ उसको, सुँगुर यताउता गर्छन् होइन। अब भन्दै आजको भिडियो पनि अब यहीँ सक्नु पर्ला। अब तपाईँहरूले हामीले चाहिँ के अरे इस्कुसको मुन्टा, करेलाको मुन्टा, आलुको छाना सबै आज चाहिँ पकाएर खाएको थियौँ। हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। कता हिँडेको म यहाँ?
लाग्यो ड्युटीतिर।
धेरै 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 धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला। अनि हाम्रो रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया अनि साथ सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला शर्मिला ब्लग गर्ने क्वेस्ट हेरेर इन्जोय गर्नुहोला। Okay, bye bye.